सुपा देउरालीको नजारा यस्तो छ, यतना घुम्टिने यस्तो छ। अनि देखिने चाहिँ कालो कालो भाग चाहिँ रहेछ। अनि त्यस्तो डर लाग्छ कि उँधो हेर्दा त यही खल्लो चाहिँ तल देखिन्छ। म पल्लो छेउबाट त्यो छेउ म लगभग बिच बिचमा आएको छु। अनि त्यो छेउदेखि यो छेउसम्म जानलाई चाहिँ टाइम चाहिँ लगभग 3-4 मिनटको टाइम लाग्छ। खानै नपाएको खाऊ, ठेला चढेर आइथी ठेला हो। Hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ सुरु भइसकेको छ। अनि के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु भन्दै भिडियो चाहिँ सुरु गर्दैछु म चाहिँ। गाइस, हामी चाहिँ सुपा देउराली पनि आइसकेको छौँ। अनि पूजासुजा गर्नको लागि टोक्री सोक्री अनि भित्र जाँदैछौँ हामी चाहिँ। यहाँ भिडभाड छ, यस्तै छ भिडभाड, गाडीहरू आइरहेको छन् यताबाट। मन्दिर चाहिँ यही हो। हामी चाहिँ अब भित्र छिर्छौँ, कता कता घुम्नु।
होइन, बुझ्यौँ, हामी छोडिदिन्छौँ त्यस्ता मान्छेलाई। आइ हामी यसो गर्छौँ।
छ।
यो मन्दिरमा आउने नगरौँ है, भित्र आउने नगरौँ है,
हजुर, यता पूजा गरिरहेका छन्, ट्याक्क लगाएर हामी चाहिँ गरिरहेका छौँ। परेवा यस्तो छ नजरा। फेरि घुम्ने हो, त्यही त देखाउन गइरहेको छु। ध्वजाहरू थुप्रो छ।
अङ्कलले के के गर्दैछ?
दियो बालिरहेको छन्। यहाँ चाहिँ मन्दिरको नजरा चाहिँ यही नै हो। मन्दिर अगाडि माथि चाहिँ पुल छ, झलुङ्गे पुल हो के भन्छ त्यसलाई चाहिँ, त्यही नै हो। नजरा यस्तो डाँडाकाँडा, डाँडाको ट्याक्कै बिचनिर छ। यता यो पहाड चाहिँ खतरा छ, नखुलो तल बहुत भिड छ है। म चाहिँ अना टक्क लगाएर अब यता लाउरे टाँसिएको भिरतिर जाँदैछु। यहाँबाट अगाडि सुपा देउराली देखियो, त म अगाडि जाँदैछु। यता अगाडि रहेछ। यो रोड चाहिँ यस्तो छ कि चट्टानै चट्टान पुरा फोडेर बनाइरहेको छ। ए अनि यस्तै छ पुरा। आज चाहिँ घाम पनि लागेको छैन अनि अर्कै नजरा अर्कै देखिरहेको छ। गाडीहरू हिँडिरहेको छन्। म चाहिँ लाउरे टाँसीको ठाउँमा आइसकेको छु। अनि यहीँ माथि रहेछ। अनि देखिने चाहिँ कालो कालो भाग चाहिँ रहेछ। अनि यही नै रहेछ। माथि जानुपर्छ यताबाट। अनि म चाहिँ माथि गएन। अनि यस्तै झलुङ्गे पुलमा जानु छ। अनि त टाइम पनि छैन, त्यही भएर म फर्केँ। यस्तै छ नजर, यस्तो हुस्सुहरू लाएर खत्तम देखियो आज। यहाँनिर चाहिँ गौँथलीको गुँडै गुँड छ, थुप्रो पुरा उडिरहेका छन् यस्तै खतरा गौँथलीहरू। ए गौँथलीको गुँड ठप्प ठप्प बसेको छ, थुप्रो छ। ए यस्तो परमा लाउँदो रहेछ गौँथलीले चाहिँ गुँड। सुपा देउरालीको नजरा चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ। ए यही नै हो, दामी छ, फेमस छ देशभरि विदेशभरि। ए त्यो यतना घुम्टिने जस्तो छ, दामी दामी। र यताको साइडतिर चाहिँ सब पसल छ, यताको साइडतिर मालासालाको अब पूजाको सामानहरू पाउनको लागि। पुल चाहिँ ऊ माथि छ यहाँनिर। पुल चाहिँ यही नै हो। म यता यहाँ जान चाहन्छु, अब एकछिनपछि जान्छु। यहाँ अघि चाहिँ बहुत भिड थियो, अहिले त्यति भिड दिन छैन यहाँ चाहिँ। अघि चाहिँ बहुत खुट्टा हाल्ने ठाउँ थिएन, अहिले त्यस्तो मान्छेहरू नि त्यति छैन अहिले चाहिँ, त्यही नै हो। यहाँ माथि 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 जानुपर्छ। बजार यस्तो छ। आज मगर दिवस, नानीहरूले पुरा टक्क मगरको ड्रेस लगाएको छन्। यो माथि चाहिँ सुपा देउराली भन्ने लब छ, यहाँ जानु पर्यो। यता लबनिर जाँदैछु, यहाँबाट सिँढी चढेर तल जाँदैछु। ए कुत्ते सुतिरहेको छ। जो यस्तो छ नजारा, आएर फोटोसोटो खिच्न सक्नुहुन्छ। चाहिँ के हो चाहिँ उयो चाहिँ फर्म जस्तै अगाडि यस्तो छ सुपा देउराली। अगाडि लभ I love you सुपा देउराली भन्ने लेखिरहेको छ। म चाहिँ माथि पुलनिर जाँदैछु अनि पुलको सिधा तल छ। यी पुल चाहिँ यति माथि छ अनि तल चाहिँ अझै तल छ। यहाँबाट चाहिँ माथि देखिन्छ। अनि अगाडिबाट निस्किने बाटो रहेछ, त्यहाँबाट निस्किन्छु। यस्तै छ यी पुरा सबै ठाउँ। यो पर त नर पानीदेखि आटा र उहीँ परैसम्म चट्टानै चट्टान खोलेर बाटो बनाइरहेको छ कि खतरा छ यहाँ चाहिँ। म चाहिँ पुलनिर अब आइसकेँ अनि पुलमा जाँदैछु। अनि के कस्तो हुन्छ, डर लाग्छ कि नै। ए यता सुपा देउरालीको नजारा यस्तो देखिन्छ यता चाहिँ। म चाहिँ पुलमा छु। यो चाहिँ my God, के खतरा डर लाग्छ त यार। अहिले त्यही पनि डर मान्दिनँ म चाहिँ। अनि यो टोपी सोपी उडाइदिने हो कि हावा त लाग्दैन होला। बल्ल अनि घाम लागेको छ। ए तल चाहिँ तल नै देखिन्छ, बाटो चाहिँ यहाँ तलनिर छ। अब पारी लामो, धेरै लामो छ यो चाहिँ पुल चाहिँ। ए सुपा देउरालीको नजारा यस्तो देख्नेको मिल्छ भन्दै अगाडितर्फ जाँदैछु म चाहिँ। त्यहाँबाट चाहिँ उहाँ छैन होला सायद, उहाँ माथि डाँडातिर जाने डाँडो चाहिँ माथिसम्म खत्रै छ कि पुरा। ए के भनौँ अब, बयानै गर्न सकिँदैन, त्यस्तो धेरै बयान गर्न नि जान्दैन म चाहिँ फेरि। पोहोरहरू हिँडिरहेको छ नि गाडी। अघि त भिड थियो पुरा यो बाटोमा त, पुरा माथिदेखि तलसम्म जाम थियो। अहिले चाहिँ त्यस्तो छैन। अगाडि चाहिँ नेपालको झन्डा रहेछ, नेपालको झन्डा यो चाहिँ सबै फलामकै हो क्या, उसको होइन, कपडाको होइन, अनि फरफर गर्दैन। ओ my God, त्यस्तो डर लाग्छ कि उँधो हेर्दा त यही खोलो चाहिँ तल देखिन्छ मा कसम। त्यो नि हुन्छ यार मान्छे यस्तोमा बनाउँदाखेरि के गरेर बनायो होला नि my God. ए उँधो त नहेर यार, डर लाग्छ, बहुत डर लाग्छ। फर्स्ट टाइम हो म फेरि यत्रो यति अल्गो पुल र लामो नि फर्स्ट टाइम चढेको, अनि त्यही भएर नि होला सायद। अगाडि अगाडि लामो अब यो पल्लो छेउबाट त्यो छेउ म लगभग बिच बिचमा आएको छु। अनि त्यो छेउदेखि यो छेउसम्म जानलाई चाहिँ टाइम चाहिँ लगभग 3-4 मिनटको टाइम लाग्छ हिँडेर जानलाई। ए अन्त खोला उता छ, सुपा देउराली उता छ। अहिले चाहिँ घाम पनि लागेको छैन, हुस्सु लागेर होला त्यति राम्रो हेर्दा त आँखा रियो हुन्छ मा कसम। टिभिएस ढल्यो भने फोन सोन खस्यो भने बर्बाद हुन्छ फेरि। यो अगाडि फोटोसोटो खिचे भइरहेको छ। यहाँनिर चाहिँ टक्क त्यहाँ माथिनिरसम्म रहेछ, त्यहाँबाट उहाँ चाहिँ हुन्छ बाटो।
है ना, कहा था जाओ बढ़िया से फोटो वोटो खींचिए।
खै यसो म चाहिँ जाँदैछु टक्क लाएर अगाडि फोटोसोटो। यहाँनिर चाहिँ पुरा यो फलामे फलामले के अनि तल तल गाडेर वालहरू उठाएर टक्क निकालेको छ कि। यत्नैनिर मात्रसम्म रहेछ, उहाँ पहाडमा यस्तै माथि त्यो डाँडासम्म लाने नि त खतरा हुन्थ्यो होला। चाइनामा चाहिँ यस्तै बाटो भिरको बाटो हिँड्नु हुन्थ्यो भन्ने नेपालमा कहिले होला, यत्नासम्म भएको छ। जस देउराली अर्घाखाँचीमा म चाहिँ आइसकेँ यत्न। यहाँबाट बाटो पनि छैन। ए यहाँ चाहिँ ध्वजासजा बाँधिदिनु भएको रहेछ। सुपा देउरालीको नजारा यसो देख्दै गाइज म चाहिँ फर्किसकेँ। आमा मेरो बाटो अब पुल यति लामो छ कि हो, पारी पल्लो भित्तामा जाने सर्लक्क। अनि यस्तै छ सुपा देउराली चाहिँ उँधोबाट वाल उठाएर टक्क बनाएको छ कि, उँधोबाट वाल सल उठाएर टक्क निकालेर बनाएको छ। अरू घर पनि त्यस्तै वाल उठाएर बनाइरहेको छ कि वरपर पुरा सबै टक्क वाल उठाएर बनाएको छ। यस्तै छ। अब म चाहिँ अब माथि घुम्ती नरपाइने भन्ने ठाउँमा जान्छु। उहाँ चाहिँ अरू चाहिँ गइसक्नु भएको छ गाडीमा, म चाहिँ तलबाट अब गाडी चढेर जान्छु कि सायद हिँड्दै जान्छु थाहा छैन। तिर फर्किनु लागेँ, घरतिर भन्नाले अब जान लागेँ सुपा देउरालीदेखि नै। अनि बाटोमा हिँड्दैछु। अनि बाटोमा म चाहिँ अब 20-25 मिनट चाहिँ हिँड्दै जानुपर्ने हो। अनि पछाडिबाट चाहिँ गाडीहरू आएनन् कि केही पनि आएनन्, बसले मात्र लान्छ अरे। म चाहिँ यहाँ अगाडि नरपानीसम्म जानलाई बसले मात्र लगेर जान्छ अरे, अरू नि हाइसहरू नि उता हुन्छन्, तर तिनले लाँदो रहन्छन्। म चाहिँ हिँड्दै जान्छु भनेर अब हिँड्दै जानु लागेको छु। अनि बाटोमा बस भेट्यो भने बसमा जान्छु। अनि यही नै हो, यस्तै छ है रोडहरू चट्याने चट्याने। हामीले चाहिँ खाना लाग्यो फाइनल्ली, यही नै हो खाना मेजमान, खानै नपाएको खाऊ। खान लागे सबैजना बस्नु आएको छ, रमाइलो छ। यहाँ चाहिँ गीतहरू गानाहरू बजिरहेको छ। बिग्रेर अनि टक्क लाएर ठेलिरहेको छन् केटाहरू दाइहरू सबैले। ए जोडसँग ठेल दुगुरा। हालत खराब भयो गाडी बिग्रेर, अनि कोही ठाउँ ठेल्नु परेको छ। ओह्रालोमा चाहिँ यो पारिदेखि त यहाँ त्यसै ठेल्नु पर्यो। ठेलो भाइ हो भन्दै
ए भाइ, यो त जान्न रे।
ठेलो केटा चढेर आइथि ठेलो हो। खतम विशेष, खतम विशेष।
आँखामा धुलो। यो कम्मल कसले लड्छ?
ए कमल रे, कमल रे ल्यार्दै ब्ल्याङ्केट, ए ब्ल्याङ्केट हो।
ब्ल्याङ्केट के
ओ my God, केटा ब्ल्याङ्केट ओढेकी छ, ब्ल्याङ्केट ओढेकी छ, ब्ल्याङ्केट ओढेकी छ अन्त।
ए धुलो खोज्छ। ए भाइ, यो धुलो यार, हेर त खोज्छ।
खतम भइयो रे।
ए भाइ, पाउडर त बहुत लगाइएछ।
तिमीले कति खायो ल?
ए यहाँ हेर त, कोही धुलो छ।
फाइनली गाइज म चाहिँ घर पनि आइसकेँ सुपा देउरालीदेखि नै। अनि बाटोमा गाडी बिग्रियो, अनि गाडी बिग्रेर धकेल्दा धकेल्दा दिमाग खराब पनि भयो। अनि गाडीको पछाडि बसेको, अनि पछाडि बसेर पुरा धुलोले पुरा बर्बाद पार्यो। अनि रुवा पनि लगाइसकेको छ मलाई चाहिँ। धुलो यस्तो थियो कि धुलोमा पुरा फुल्लिएको थियो कपडा है, खतम भएको थियो। जुत्तासम्म जुत्ता देखाउँछु, ए जुत्ताको हालत यस्तो भयो, प्यान्टको झन् यस्तो, प्यान्टको झन् यस्तो हालत चाहिँ धुलो उठ्छ, यस्तो खतम भइयो। अनि के गर्ने, यस्तै भयो दिन आजको दिन चाहिँ। अनि भिडियो चाहिँ के कस्तो लाग्यो अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई यति, बाई बाई, गुड नाइट। आज लाइन पनि आएको रहन्छ, हावा चलेको छ बहुत, हावा त भयङ्कर चलेको छ। आज चाहिँ यति भन्दै म चाहिँ सुत्छु।